प्रकाश हेर्न कतिको मन थियो?
है त। केही सुकिल्ला मुकिल्लाहरूले जुम्लालाई हेपे, त्यसपछि अब पहिला जुम्ला के थियो हामी जान्दैनौँ, अब चाहिँ हेप्न पाइँदैन है, किनभने हामी जन्मिसकेका छौँ। यो चाहिँ किनभने एउटा मास्क खोला कहाँ त्यस्तो हुन्छ, जुम्लाकोबाट पहिलो पटक सबभन्दा एउटा ठुलो पर्दाको, त्यो पनि प्रदीप खड्कासँग सबभन्दा बढी फिल्ममा खेल्ने पहिलो व्यक्ति छन् हाम्रो भाइ गोविन्द सुनारका लागि।
मलाई पनि काठमाडौँमा अरू जुनसुकै सो भन्दा पनि जुम्लाको यहाँ अडियन्स आउनु भएको छ भनेपछि कति बेला आउँ भन्ने भइरहेको थियो। एकदम खुसी छु। अब सँगै फिल्म हेरौँ।
किनभने खस भाषा के भाषा भन्थे, खस भाषालाई नेपाली भाषा हो। जुम्लामा सुटिङ भएको पहिलो मुभी अब काठमाडौँले रोक्न सक्दैन भनेर हिजो देखाइदिइसकेका छौँ।
अब त काठमाडौँमा
आज काठमाडौँभरि होइन विश्वभरि चलेको छ। हस्, धन्यवाद।
अच्छा, एकचोटि यो जुम्लावासीलाई के भन्न मन छ?
हस्, धन्यवाद। म चाहिँ के भनौँ तपाईँहरूलाई, नेपाली खस भाषाको पहिलो ठुलो फिल्म चलेको छ, तपाईँ हाम्रो भाषामा छ, हेर्न तयार हो है त। हुन्छ यो देशमा एकपटक जुम्लीले नेतृत्व गर्ने।
तपाईँहरूलाई प्रकाश हेर्न कतिको मन थियो? मलाई पनि काठमाडौँमा अरू जुनसुकै सो भन्दा पनि जुम्लाको यहाँ अडियन्स आउनु भएको छ भनेपछि कति बेला आउँ भन्ने भइरहेको थियो। एकदम खुसी छु। अब सँगै फिल्म हेरौँ।
मुभी पछि यस्तो के हो? Thank you. खै हाम्रो निर्माताजी कहाँ जानुभयो? यहाँ हाम्रो प्रदीप, उहाँ तपाईँको ठाउँमा
अब मिडियालाई तपाईँहरू समग्रमा के भन्न चाहनुहुन्छ? प्रकाश हेर्न पर्ने हो कि होइन? सहयोग गर्न आवश्यक छ कि छैन?
ल thank you. ल thank you. खै हाम्रो निर्माता कहाँ आउनुहुन्छ? अब मुभी ल मुभी हेरौँ, त्यस पछाडि पनि भोलि हामी बस्नुहुन्छ प्रकाश हेरौँ है त। ओके, त्यसरी छ।
अब यो चाहिँ आज विशेष जहाँ सिनेमा सुटिङ भयो जुम्लाका स्थानीय बासिन्दाहरूलाई सिनेमा देखाउन फेरि एकपटक लिएर आउनुभएको छ र तपाईँ पनि समाहित हुनुभएको छ उहाँहरू सँगसँगै होइन? जुम्ला अनि प्रकाश कसरी लिइरहनु भएको छ?
जुम्लामा प्रकाशको पहिलो सुटिङ भयो र नेपाली चलचित्र क्षेत्रको पहिलो सुटिङ हो, सबभन्दा ठुलो चलचित्र जसको 100% भाग जुम्लामा सुटिङ भयो। यसले जुम्लाको पर्यटनलाई अगाडि बढाउनेछ, जुम्लालाई संसारभरि चिनाउनेछ। जुम्ला खस भाषामा, त्यो पनि खस भाषामा, जुन नेपाली भाषाको मदर ल्याङ्ग्वेज हो, तपाईँ आज हामीले बोलेको भाषाको ओरिजिन हो।
वास्तवमा भन्ने भने यो जमानामा गर्नु पर्थ्यो, पहिलोपटक भएको छ। किनभने आज तपाईँले र मैले अहिले कुरा गरिरहेको छु नेपालीमा, तर यो नेपाली भाषा कहाँबाट आयो भन्दा जुम्लाबाट आयो। तर आज त्यही जुम्लीले भाषा बोल्दाखेरि बोल्न जान्दैनस् भन्छन्, कति चित्त दुख्छ होला। त्यसलाई यो प्रदीप र जुम्ला अहिले पर्यायवाचक शब्द बनेका छन्। खस भाषा र प्रदीप पर्यायवाचक शब्द।
त्यही भएर पनि यो प्रदर्शकहरूसँगको चलचित्रको टिमको लडाइँमा तपाईँ पनि समाहित हुनुभयो।
लफडा होइन। पहिला त के गरेर खस भाषाको फिल्म हो, यो फिल्म लाउनु हुँदैन भनेर केही सुकिल्ला मुकिल्लाहरूले जुम्लालाई हेपे। त्यसपछि अब पहिला जुम्ला के थियो हामी जान्दैनौँ, अब चाहिँ हेप्न पाइँदैन है, किनभने हामी जन्मिसकेका छौँ। यो चाहिँ किनभने एउटा चलचित्र हलमै नलगाइकन चल्दैन भनेर तपाईँको जुन प्रिडिक्सन गरियो, जुन खस भाषालाई हेपियो, यिनका विरुद्धमा हामी थियौँ। र अहिले हामी खुसी किन छौँ भने क्युएफएक्सले सबभन्दा राम्रो सो दिएको छ र अहिले बेलुकाको अन्तिम सोसम्म प्रदीप प्याक छ, हल प्याक छ। अनि अहिले व्यापार अति बढेको छ, रेटिङ अति आइछ। त्यो फिल्ममा अहिले पनि हलिउड फिल्मले चाहिँ प्रदीपबाट सिक्नुपर्छ। एकछिन हेर्नुहोस् त्यो प्रदीप खड्काको ऊबाट, प्रकाशबाट, त्यहाँ प्रकाशमा सिनमा प्रदीप खड्का हो कि होइन भनेर चिन्न पनि गाह्रो छ। त्यस्तो एक्टिङ जबरजस्त छ, कथाले मायाको सबै विषयवस्तु छ। प्रदीप खड्का, गोविन्द सुनार जो जुम्लाको स्थानीय कलाकार हुनुहुन्छ, यहीँ हुनुहुन्छ गोविन्द सुनार। गोविन्द भाइ कमन, उहाँ त्यो रोलमा लडङ्ग अर्थात् त्यहाँको जनयुद्धबाट युद्धबाट घाइतेमा हुनुहुन्छ, सबभन्दा बढी रोलमा हुनुहुन्छ। उहाँहरूको रोल यति जबरजस्त छ, उहाँ चाहिँ रङ्गमञ्चको कलाकार पनि हुनुहुन्छ। यति दुःख र मेहनत गरेको फिल्मलाई केही सुकिल्ला मुकिल्लाले रोक्न खोजेर रोकिन्छ? बगेको नदी छेकिँदैन, बुझ्नुभयो? आगाको झिल्कोबाट तपाईँको राप बन्छ। त्यस्तै जहाँबाट खस भाषा उत्पन्न भएर नेपालीलाई भाषा सिकायो, त्यसलाई रोक्न सक्ने आफै खरानी भएर जान्छ, त्यो रोकिँदैन।
दुईटा प्रश्न छन् अनि त्यसपछि उहाँसँग पनि आउँछ नि, बिदा गर्छु। एउटा चाहिँ अब धेरैजनाको चासोको र सरोकारको विषय चाहिँ सिनेमामा जे देखाइयो त्यस्तो मात्रै छ र जुम्ला, त्योभन्दा राम्रो पनि होला नि।
होइन, सिनेमामा कथा अनुसार देखाएको छ। अब रोमान्टिक फिल्म बन्न थाल्यो भने जुम्लाले स्विजरल्यान्डभन्दा राम्रो सिन देखाउन सक्छ। उदाहरणका लागि प्रेमगीत 3 को केही भाग जुम्लामा सुटिङ भएको छ, माथि रारातालमा। अब रोमान्टिक मुभीको कुरा गर्ने हो भने स्विजरल्यान्ड जानु पर्दैन, बलिउड र हलिउड नेपाल आए हुन्छ, नेपालको जुम्लामा सुटिङ गरे हुन्छ, त्यति राम्रो ठाउँ छ। तर कथाले मागे अनुसार त्यो सिन ठिक छ, कथा अनुसार।
अब अर्को चाहिँ अलिकति अत्युक्तिपूर्ण होला प्रश्न, तपाईँ बोल्नमा माहिर हुनुहुन्छ, जवाफ दिन पनि माहिर, तपाईँको राजनीतिक एजेन्डालाई पनि सहज बनाइदिइरहेछ है अहिले माहौल बनाउनलाई।
होइन, यसो त मैले देशको हितमा काम गरेको छु भने तपाईँले पनि यहाँको नागरिकताबाट भोटर आइडी कार्ड परिवर्तन गरेर जुम्ला गएर मलाई भोट हाल्नुहोस्। हस्, धन्यवाद। Thank you. खै हाम्रो निर्माताजी कहाँ जानुभयो? यहाँ हाम्रो प्रदीप, उहाँ तपाईँको
अब मिडियालाई तपाईँहरू समग्रमा के भन्न चाहनुहुन्छ? प्रकाश हेर्न पर्ने हो कि होइन? सहयोग गर्न आवश्यक छ कि छैन?
ल thank you. ल खै हाम्रो निर्माता कहाँ आउनु? अब मुभी मुभी हेरौँ, त्यस पछाडि पनि भोलि हामी बस्नुहुन्छ प्रकाश हेरौँ है त। ओके।